धनीराम गुरुको चाहिँ 1 मिनट 50 सेकेन्ड 60 पल्स रहेको थियो। मैले 1 मिनट 50 सेकेन्ड 25 पल्समा 35 पल्स चाहिँ रेकर्ड गरेर चाहिँ 23 वर्ष अगाडिको चाहिँ धनीराम गुरुको चाहिँ राष्ट्रिय कीर्तिमान चाहिँ ब्रेक गर्न सफल भएको थिएँ।
23 वर्ष लाग्यो है।
यो रेकर्ड गर्दाखेरि चाहिँ म आफैमा चाहिँ ट्र्याक ढोकेर चाहिँ रोएको थिएँ सायद। त्यो क्षण चाहिँ एकदम मलाई चाहिँ सम्झना लायक क्षण मान्छु म त्यसलाई चाहिँ। त्यो रेकर्ड चाहिँ किन चाहिँ गर्वका साथ म भन्न चाहन्छु भने नेपालमा विश्वभरि चाहिँ एउटा देशको रेकर्ड भनेको चाहिँ एकजना व्यक्तिको मात्र हुन्छ क्या।
हो नि,
यो आफ्नो यो नेपालभरिमा चाहिँ म एक व्यक्तिले चाहिँ मेरो 800 मिटर रेकर्डमा चाहिँ मैले मेरो नाम लेखाउन पाएँ भने चाहिँ मैले चाहिँ आफूलाई चाहिँ गर्व लाग्छ, किनभने त्यो एक व्यक्तिको मात्र हुन्छ नि त रेकर्ड भनेको हो। अर्कैले मभन्दा पछाडिको व्यक्तिले फेरि रेकर्ड ब्रेक गर्छ, अर्को व्यक्तिले नयाँ रेकर्ड बन्छ, त्यो रेकर्ड चाहिँ त्यो चाहिँ देशको एक व्यक्तिको मात्र रेकर्ड हुन्छ त्यो चाहिँ।
23 वर्षको जुन 800 मिटरको रेकर्ड थियो त्यसलाई ब्रेक गर्नुभयो तपाईँले, अनि नेसनल रेकर्ड 800 मिटरको हकमा तपाईँको छ होइन।
हजुर हजुर सर, हजुर अहिले चाहिँ मेरो नाम।
डेफिनेटली प्राउड मोमेन्ट हो। अनि अब यो रेकर्ड डेफिनेटली ब्रेक हुनु पनि पर्छ तपाईँको रेकर्ड पनि होइन, तर समय धेरै लाग्छ जस्तो लाग्छ मलाई होइन, सजिलो छैन नि होइन।
हजुर एकदम एकदम छैन, यो रेकर्ड गर्नलाई एकदम गाह्रो हुन्छ, आफू टप फर्ममा हुनुपर्छ, आफैले आफैलाई पनि जित्नुपर्ने अवस्था हुन्छ। अनि त्यो बेलामा कति कन्डिसन आफू मेहनत गरेर गइरहेको हुन्छ, त्यहीचोटि अर्को केही वर्षपछि फेरि त्यही मेहनतलाई जित्नुपर्ने हुन्छ रेकर्ड भनेको चाहिँ।
अब अर्को कन्टेस्ट, अर्को खुसीको खबर पनि छ होइन। लगत्तै 2019मा जुन साग गेम्स भयो दशरथ रङ्गशालामा होइन, 8-9 महिनाको अन्तराल थियो एसियन गेम्स र साग गेम्सको।
हजुर एकदम
800 मिटरमा I think यो पनि इतिहास नै हो, अहिलेसम्म मेडल आएको थिएन नेपालको हकमा, थिएन होइन।
800 मिटरमा मेडल आएको थिएन,
तपाईँले ब्रोन्ज मेडल जित्नुभयो।
जित्न सफल भयो। यसकै कुरा गर्दाखेरि चाहिँ मैले अघि 2018 को एसियन गेमको रेकर्डको कुरा गरेँ, यो चाहिँ दोस्रो सम्झना भनेर सम्झिन्छु, यो चाहिँ पहिलो सम्झना भनेर मेरो इतिहासमा मेरो सम्झना लायक क्षण भनेर चाहिँ मैले साफ गेमलाई सम्झिन्छु। मैले कहिल्यै पनि बिर्सन नसक्ने क्षण यसलाई भन्छु, किनभने साफ गेम भनेको चाहिँ हाम्रो लेभलले हाम्रो चाहिँ इन्डिया, पाकिस्तान, यो श्रीलङ्का 7वटा देशलाई चाहिँ हामीले चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले 2016मा चाहिँ छैटौँ भएको थिएँ। पहिलो इन्टरनेसनल, मेरो पहिलो इन्टरनेसनल गेमै मेरो 2016मा थियो साफ गेम, 12औँ साउथ एसियन गेम, त्यसमा चाहिँ म छैटौँ भएको थिएँ। म धेरै चिन्तित भएँ। अरू एकजना हरि रिमाल सरले चाहिँ मेडल जित्नुभयो एथलेटिक्समा एउटा 5000 मिटरमा, अनि मेरो 800 मिटरमा चाहिँ म छैटौँ भएँ। अनि मैले श्रीलङ्काको साथी हुनुहुन्थ्यो, उहाँको किताब दिनुभयो, उहाँले त हिस्ट्री लेखेर हुन्छ। 1984बाट चाहिँ यो साफ गेम सुरु भएको रहेछ। 800 मिटरमा मेडल हेरेको, मेडल अहिलेसम्म देखिनँ मैले। अब मैले यसो हेरेको 2019मा नेपालमै हुने भनिएको रहेछ साफ गेम, त्यो पनि आफ्नै देशमा। म मेरो मम्मी बुवाहरूलाई सबैलाई ल्याउँछु, यसको गेमको लागि चाहिँ म ज्यान दिएर चाहिँ 3 वर्ष चाहिँ मिहिनेत गर्छु। 3 वर्षमा कति स्ट्रगल गर्नु पऱ्यो होला त्यो कुरा म सम्झिन्छु, सम्झन पनि चाहन्छु। र यो 3 वर्ष मेरो लागि एकदम धेरै डिफिकल्ट थियो, धेरै हार्ड थियो। मैले चाहिँ आफ्नो घर परिवार सबैलाई समेटेर चाहिँ लानुपर्ने हुन्थ्यो, त्यो गेमको लागि तयारी गर्नुपर्ने थियो। साफ गेममा मेडल छैन त्योमा भनेर मैले 3 वर्ष चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ तयारी गरेँ त्यो म अहिले सम्झिन चाहन्छु होइन। त्यो टाइमिङहरू थियो, 800 मिटरमा चाहिँ 1 मिनट 50-51 सेकेन्डमा मेडल लाग्थ्यो। म त्यतिखेर चाहिँ 1:54 1:55मा दौड्याउँथेँ, 3 देखि 4 सेकेन्ड इम्प्रुभ गर्नुपर्ने थियो। 2018मा त मैले राष्ट्रिय कीर्तिमान गरिसकेको थियो। त्यो टाइम पुग्नको लागि चाहिँ मैले हरेक क्षणबाट तरिका क्षेत्रबाट चाहिँ म छिर्न खोजिरहेको थिएँ। जस्तै त्यो 1 मिनट 51 सेकेन्डमा दौडिनको लागि मैले चाहिँ 2 वर्ष अगाडि 6 महिना 7 महिना अगाडि चाहिँ 1 मिनट 50 1 मिनट 51 सेकेन्ड चाहिँ दौडिन पर्ने नै अवस्था थियो। हो, मैले आफ्नै खर्चमा पनि इन्डियामा पनि गएर ट्रेनिङ गरेँ। त्यो बेलामा चाहिँ म धेरै चाहिँ एक्लै डिप्रेसन जस्तो पनि कहिलेकाहीँ फिल हुन्थ्यो। म त्यतिखेर चाहिँ इन्डिया चाहिँ रोहतक भन्ने ठाउँमा गएको थिएँ। ट्रेनिङहरू राम्रो भयो, इन्टरनेसनल लेभलको एक्सपोजर पनि पाउनु पर्ने थियो, मैले एक्सपोजर पनि पाएँ। अब जस्तै 1 मिनट 51 सेकेन्डमा यहाँ चाहिँ साफ गेममा मेडल लाग्छ भने मैले चाहिँ 1 मिनट 50 सेकेन्ड 1 मिनट 51 सेकेन्डमा चाहिँ 4 देखि 5 चोटि इन्टरनेसनल एक्सपोजर लिनै पर्ने थियो, मैले लिएको थिएँ त्यतिखेर चाहिँ। तैपनि अझै मेडल लाग्छ लाग्दैन भन्ने ठेगान थिएन। साफ गेम सुरु भयो, मेरो बुवा मम्मीहरू मेरो सब साथीहरू हेरिरहनु भएको थियो साफ गेममा। लास्टमा चाहिँ म उनीहरू मेरो क्यापेसिटीभन्दा पनि 4जना 5जना चाहिँ मभन्दा अगाडि थियो, तर म चाहिँ अगाडिको लिडिङभन्दा दोस्रोमा चाहिँ छुट्दै छुटिनँ। लास्ट 200 मिटरबाट चाहिँ किक गर्दाखेरि चाहिँ अगाडि 2जना त श्रीलङ्का र इन्डिया त गइहाल्यो, उनीहरूलाई पिछाउँदै पिछाउँदै जाँदा मभन्दा राम्रो खेलाडी पछाडि पनि थियो, उसले भेट्ला भेट्ला जस्तो गरेको अवस्था थियो। मैले चाहिँ अब मेडल आउने नआउने केही ठेगानै थिएन। अनि जुन फिनिसिङ लाइनमा चाहिँ मैले चाहिँ हाम फालेर भए पनि आफ्नो देशको लागि चाहिँ मेडल जित्न सफल भयो त्यतिखेर।
वा, नाइस।
त्यो क्षण चाहिँ म एकदम कहिले पनि बिर्सिन सक्दिनँ।
तपाईँको हकमा के छ? यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो, देशलाई मेडल दिलाउनु भयो, देशले तपाईँलाई कतिको हेरेको छ?
हाम्रो आर्मी संस्थाहरू नभएको भए सायद म खेलाडी बन्थिनँ होला, यो चाहिँ म सबैको अगाडि भन्न चाहन्छु। यदि यो संस्थाले गर्दा म टिकिरहेको छु, म एउटा खेलाडी भइरहेको छु, म कुन लेभलमा, म कुनै एउटा खाडी मुलुकमा कुनै ठाउँ विदेश जान्थेँ होला, एउटा आर्मीले गर्दाखेरि चाहिँ यो संस्थामा लागिरहेको भएर चाहिँ म एउटा राष्ट्रिय खेलाडी, देशलाई मेडल पनि जित्न सकेँ, सफल भएँ, एउटा नेसनल रेकर्ड पनि आफ्नो नामले चिनाउन सफल भएँ। एउटा चाहिँ म आर्मीलाई चाहिँ यो श्रेय दिन चाहन्छु।
जुन एसियन गेम्स 2026 जापानमा होइन, जापानमा हुँदैछ, राष्ट्रको तर्फबाट कस्तो फेसिलिटिज पाइराख्नु भएको छ तपाईँले?
हजुर, जापानमा हुँदैछ। नेसनल टिमहरू तयारी गरिरहेको हुन्छ। त्यसमा चाहिँ सुरुमा चाहिँ डाइट खर्च, अब पैसै नै हिसाब गर्दाखेरि सब मान्छेले चाहिने भनेको अब डाइट खर्च नै हो। त्यसमा चाहिँ 400-500 रुपियाँ चाहिँ दिएर राखेको छ अहिले, दिनको 400-500 दिएर राखेको छ, 400-500।
दिनको र राष्ट्रिय खेलाडीलाई दिनको 400-500 मात्र,
त्यसमा चाहिँ डाइट। अब अर्को फेजमा चाहिँ
त्यसमा डाइट पनि हुन्छ। अनि त्यसमा त्यही 400 रुपियाँमा दिनको 400मा के के हुन्छ?
त्यसमा
डाइट पनि खानु पऱ्यो,
डाइट पनि खानु पऱ्यो, आफूले पकेट खर्च त्यस जस्तै 500 रुपियाँ दिएको छ भने 300 रुपियाँ चाहिँ डाइटमा काट्छ, 200 रुपियाँ चाहिँ पकेट खर्च हुन्छ।
पकेट खर्च, आउने जाने खर्च,
त्यसरी चाहिँ चलेको हुन्छ पहिलो फेजमा चाहिँ हो। दोस्रो
आउनु जानु पनि त पऱ्यो नि।
त्यो चाहिँ अब आफ्नो क्याम्पमा आफ्नो ठाउँमा बसेर जाने हो। र दोस्रो फेजमा चाहिँ उनीहरूले नै नराख्ने होइन, राखेको हुन्छ, 1500 राखेको हुन्छ। त्यो 1500ले चाहिँ होटेल क्याम्पहरू भनेर राखिरहेको हुन्छ। त्यसरी चाहिँ
Hotel camp in the sense सजिलो तरिकाले बुझाइदिनुहोस् न।
सजिलो। जस्तै अघि हजुरले भने आफ्नो ठाउँबाट पनि आउनुपर्छ भन्नुभयो नि, हो त्यस्तै त्यस्तै खेलाडीलाई त सधैँ बाहिरबाट आएर गाडी भाडा तिरेर आफ्नो के अरे कोठा भाडा तिरेर आउनलाई त गाह्रो हुने भयो नि। यो फर्स्ट फेजमा चाहिँ त्यो स्ट्रगल गर्नु पऱ्यो। दोस्रो फेजमा चाहिँ छनौट भइसकेपछि चाहिँ होटेल क्याम्पमा चाहिँ उनीहरूले हाम्रो राष्ट्रिय खेलकुद परिषदले राख्छ।
होटलको पैसा पनि दिन्छ,
त्यसमा चाहिँ अब 1500 2000 राखेको छ भने 1500ले चाहिँ होटेलले काट्छ, खाने खर्च बस्ने खर्च, 500 रुपियाँ पकेट खर्च हुन्छ, त्यसरी राखेको हुन्छ।
त्यो होटलको पैसा पनि हो। अनि तेस्रो फेज केही छ त्यस्तो?
तेस्रो फेज चाहिँ अब 2000सम्म राखेको हुन्छ। 2000मा त्यो 1500 राखेको छ भने 2000 राखेको छ भने 1500 चाहिँ होटेलले काट्यो, 500 रुपियाँ चाहिँ आफ्नो पकेट खर्च हुन्छ।
धेरै कम भयो जस्तो लाग्छ मलाई चाहिँ, एकदमै कम, एकदमै कम, यो धेरै कम नि।
पैसा चाहिँ अब सबै बाहिरबाट हेर्दाखेरि त कमै नै हुन्छ।
यो त के हो, डाइट खानु पऱ्यो हेर्नुहोस्, रिकभर हुनु पऱ्यो आफू, ट्राभल एक्सपेन्सेस बस्नु पऱ्यो, 2000ले के नै हुन्छ र दिनको?
हजुर हजुर, ब्याकग्राउन्डको लागि चाहिँ एकदम गाह्रो छ। तर चाहिँ हामीलाई चाहिँ यो 72 पोइन्ट क्रेडिट गरिदिएको नै सबैभन्दा ठुलो लाग्ने रहेछ कि एउटा देशको लागि चाहिँ मेडल दिन्छु, अब आफ्नो देशलाई नाम चिनाउँछु भनेर चाहिँ नेसनल टिम तयारी गरेर त्यो गेमको लागि तयारी नै गरिदियो भने पनि त्यही ठुलो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। मेरो इभेन्टमा कुनै 2 वर्षमा एउटा गेम हुन्छ, अनि पैसा के हुन्छ 4000 5000 गेम पैसा हुन्छ। त्यो 2 वर्षमा 1 वर्षमा एउटा गेमले 4-5 हजारले मैले के गर्न सक्छु त, सक्दिनँ नि होइन। तर मेरो मनमा के छ, यो पैसाभन्दा ठुलो कुरो मैले देशको लागि मेडल जित्न सकेँ भने त्यही नै मेरो लागि चाहिँ, म त एक दिन मरेर जान्छु जे भए पनि होइन। त्यो भएर पनि मैले चाहिँ देशको लागि चाहिँ अहिलेसम्म 12 वर्ष चाहिँ रिप्रेजेन्ट गरेर आएको छु। मेरो इभेन्टमा कुनै पनि गेमै त्यस्तो ठुलो पैसाको हुँदैन। मैले जित्नुपर्छ, एसियन गेममा पैसा राखेको हुन्छ, साउथ एसियन गेममा फर्स्ट हुनेलाई 12 लाख दिएको हुन्छ, सेकेन्ड हुनेलाई 6 लाख दिएको हुन्छ, थर्ड हुनेलाई 4 लाख दिएको हुन्छ। त्यो मेडल जुन आफूले जित्न सके त्यो पैसा आउँछ। तर अब अहिले पाकिस्तान र इन्डियाको अहिले यो द्वन्द्वको कारणले गर्दाखेरि गेम अहिले 2016मा भएको, 19मा भयो, 19बाट चाहिँ अहिलेसम्म यो 5 वर्ष चाहिँ पुरा भइसक्यो, अहिलेसम्म गेम भएको छैन।
कतिजना स्पोन्सर्सहरूले सपोर्ट गरिरहेको छ? नेपालको कर्पोरेट हाउसेसहरूले या अरू स्पोन्सर्सहरूले कतिको सपोर्ट गरिरहेको छ तपाईँलाई?
अहिलेसम्म मैले 12 वर्ष ठ्याक्कै भयो, अहिलेसम्म कुनै स्पोन्सरहरू पाएको छैन।
जे गरेको छ आर्मीको स्यालेरीले हो,
आर्मीको सेलरी गरेको छ, कुनै गुरुहरूबाट एक दुईवटा जुत्ताहरू स्पोन्सर दिएर हुन्छ, राम्रो रेकर्ड गर्यो, टाइमिङहरू गर्यो भनेर जुत्ताहरू दिनुहुन्छ। कुनै गुरुहरू चाहिँ एउटा एथलेटिक्समा चाहिँ यो लाग्नुपर्छ गर्नुपर्छ भनेर लागि पर्नु भन्छ, अब जुत्ताहरू एक दुईवटा दिन्छ। त्यही पनि अब नेपालमा चाहिँ त्यस्तै छ क्या, एउटा जुत्ता दियो भने अब अर्को कोचहरू अर्को साइडको मान्छेहरूले चाहिँ रिस गरेर आउँछ, जुत्ता दियो उ गर्यो भनेर रिस पनि गरेर आउँछ, त्यस्तो अवस्था हुन्छ।
त्यस्तो छ है नेपालको कन्टेक्स्ट।
एज अहिले त म त जुन नेसनल टिममा पनि छैन, आउने एसियन च्याम्पियनसिपको लागि तयारी गरिरहेको थिएँ। अब ठ्याक्कै 2 वर्ष 2 वर्षमा हुन्छ एसियन च्याम्पियनसिप, त्यसको लागि तयारी। अहिले एज अ म एउटा नेसनल प्लेयर हो, नेसनल रेकर्ड होल्डर हो, अहिलेसम्म म नेसनल टिममा पनि छैन अहिले।
अब अहिले अब फेरि नेसनल टिमको सेलेक्सन हुन बाँकी छैन यो एसियन गेम्सको लागि।
हजुर, अब तत्कालै यो एसियन गेमको क्याम्पको लागि गेम हुनुपर्ने हो, अहिले गेम फेरि भएकै छैन। अहिले छनौट
अब गेम हुन्छ, गेम भएपछि सेलेक्सन हुन्छ,
सेलेक्सन हुन्छ, सेलेक्सनमा परिसकेपछि चाहिँ अब त्यहाँ पनि अब कुन कुन व्यक्ति राख्ने, कस्तो कस्तो लेभलको खेलाडी राख्ने भनेर उनीहरूले छनौट गरे हुन्छ।
Record holder, national record holder होइन, ब्रोन्ज मेडल विनर सार्क गेम्सको होइन।
हजुर,
तपाईँको नै स्योर छैन अब नेसनल टिममा पर्नुहुन्छ हुँदैन भनेर
अहिलेसम्म ग्यारेन्टी म नै पढ्छु, म नै खेल्छु, म नै देशको लागि मेडल लिन्छु, म नेसनल रेकर्ड गर्छु भन्ने त्यो गेममा त पार्टिसिपेन्ट के अरे आफू चाहिँ पार्टिसिपेन्ट भयो भने, आफू नेसनल टिममा पऱ्यो भने चाहिँ म एसियन गेम खेल्छु भन्ने हुन्छ।
छैन।
त्यसमा पनि लास्ट छनौटसम्म पर्न सक्नु पऱ्यो।
तपाईँको फ्युचर के भन्ने क्वेसन मार्क त आउँछ नि। परिवारले तपाईँलाई कतिको साथ दिइराखेको छ अहिलेसम्म त मलाई जहाँसम्म लाग्छ साथ नै दिइराख्नु भएको छ उहाँहरूले होइन।
हजुर
अब देशको लागि तिमीले खेलेका छौ होइन, रेकर्ड होल्ड गरेका छौ, मेडल ल्याएका छौ भनेर त उहाँहरूले तपाईँलाई एकदम स्याबासी पनि दिनुहुन्छ होला। तर आर्थिक अवस्था पनि त हेर्नु पऱ्यो। हेर्नुहोस्,
हजुर,
अझै पनि देशको लागि खेल्नुपर्छ भनेर परिवारले भन्नुहुन्छ तपाईँलाई?
यसमा थोरै म ब्याकग्राउन्डमा गएँ, आफ्नो घर परिवारमा गएँ। म अहिले 12 वर्ष ठ्याक्कै भयो। अब घर परिवारमा चाहिँ अब परिवारमा दायाँ छिमेकीहरूबाट चाहिँ के एक्सपेक्ट गरेर हुन्छ भने यो धेरै इन्टरनेसनल खेलाडी हो, राम्रो गरेर चाहिँ धेरै पैसा कमाएको छ भनेर चाहिँ सोचिरहनुहुन्छ। मेरो तपाईँहरूलाई स्यालेरी त्यही हो, देशले दिने फ्यासिलिटी त्यही नै हो। अब मेडल जित्न सक्यो भने त मेडलको पैसाहरू केही पर्सेन्ट आउला। एसियन गेममा गोल्ड मेडल जित्नेलाई 32 लाख दिया हुन्छ, सेकेन्ड हुनेलाई चाहिँ 20, यस्तै थर्ड हुनेलाई 12 दिएर आउँछ। त्यो जित्न सके त मेडल के अरे आफ्नो ब्याकग्राउन्ड बन्छ। त्यो मेडल जित्न सकेन भने त कहाँबाट चाहिँ आफ्नो ब्याकग्राउन्ड बन्ने। त्यही भएर चाहिँ परिवारहरूबाट चाहिँ अब छिमेकीहरूबाट चाहिँ धेरै पैसा कमाएको छ भन्ने हुन्छ, तर आफूसँग चाहिँ आर्थिक अवस्था चाहिँ धेरै कमजोर रहेको हुन्छ। कहिलेकाहीँ चाहिँ साथीहरूसँग पैसा सापट मागेर पनि जीविका चलाउनु पर्ने अवस्था हुन्छ। छोरा एउटा मेरो चाहिँ एउटा छोरी छ, एउटा छोरा छ। छोरीलाई पढाउनु पऱ्यो, आफ्नो अवस्था नि हेर्नु पऱ्यो, घर परिवार सबै हेर्नु पऱ्यो। अलिकति परिवारमा चाहिँ मलाई एकदम गाह्रो छ। मेरो इभेन्टमा, अरू इभेन्टमा म भन्दिनँ, मेरो इभेन्टमा चाहिँ एकदम गाह्रो छ जिन्दगी चलाउनलाई।
तर पनि तपाईँ देशको लागि खेल्छु होइन भनेर अगाडि बढी नै राख्नु भएको छ नि त। यो हौसला तपाईँले कहाँबाट पाइराख्नु भएको छ?
म सानैदेखिबाट चाहिँ देशको लागि चाहिँ एउटा मेडल दिन्छु भनेर लागि पऱ्यो। सानै इच्छा चाहिँ म चाहिँ एउटा राष्ट्रिय खेलाडी हुन्छु, देशको खेलाडी हुन्छु, देशको लागि चाहिँ म नेपाललाई चाहिँ चिनाउँछु भनेर लागि परेँ। त्यही नै कारणले गर्दा चाहिँ म अहिलेसम्म चाहिँ खेलमा आबद्ध भएको छु। अझै पनि मेरो बाँकी 1-2 वर्ष बाँकी होला, त्यो 2 वर्ष पनि म अझै पनि देशको लागि नै समर्पित गरेर चाहिँ छोड्ने तयारीमा बसिरहेको छु। यो 2 वर्ष पनि देशले साथ देला नदेला, तर म आफूले चाहिँ देशको लागि चाहिँ मेडल दिन्छु भनेर लागि परिरहेको छु।
ल ठिक छ, 2 वर्षपछिको यात्रा के हुनेछ तपाईँको?
2 वर्षपछि चाहिँ अब मेरो यो देशबाट चाहिँ अब मैले जति सक्नु मैले गर्छु र आफ्नो आफ्नो मिसनहरू हुन्छ। अब यो पाटोबाट खेलकुदबाट मेरो चाहिँ भविष्य नबने पनि अरू पाटोबाट चाहिँ मिसनहरू जान पाइन्छ। हो, त्यसमा चाहिँ म आफ्नो तयारी गर्नेछु।
जस्तो आर्मीले तपाईँलाई एकदम सपोर्ट गरेको छ होइन त?
आर्मीबाट त धेरै सपोर्ट छ मलाई चाहिँ, तर जुन आर्मीले चाहिँ के राखिरहेको हुन्छ, क्लोज क्याम्प कन्टिन्यू ट्रेनिङ हुन्छ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो र आफ्नो स्यालेरी हुन्छ, त्यही नै हो आर्मीबाट चाहिँ।
अनि परिवारले अब तपाईँलाई यसो हेर्दाखेरि सपोर्ट पनि गरि नै राख्नु भएको छ होइन? तर तपाईँले अघि पनि भन्नुभयो कि आर्थिक अवस्थाको कारणले गर्दाखेरि कोही बेला पैसा सापट्टि पनि माग्नुपर्छ साथीभाइलाई। त्यो फेजमा चाहिँ कतिको गाह्रो हुन्छ एउटा राष्ट्रिय खेलाडीलाई?
कतिखेर त यो गेमहरू छोडेर विदेशिनु पर्ला जस्तो फिल हुन्छ, तर मैले यति वर्ष चाहिँ देशको लागि चाहिँ दुःख गरिसकेँ, अब केही वर्ष त हो, 1-2 वर्ष बाँकी नै हो भनेर चाहिँ अहिलेसम्म म हल्ड भएर बसिरहेको छु। अब मैले जति गर्न सक्छु त्यसको लागि गर्छु र अनि बाँकी चाहिँ आफ्नो पछि ब्याकग्राउन्ड पछिको के छ त्यो सोचेर चाहिँ अगाडि बढ्नेछु।
तपाईँलाई सबैभन्दा गाह्रो भएको क्षण याद छ परिवारको कन्टेक्स्टमा? तपाईँको परिवारले एकअर्कालाई हुन्छ नि होइन, यो गाह्रो फेजमा हामी एक हुनैपर्छ, अगाडि बढ्नै पर्छ भन्ने त्यस्तो केही छ? त्यस्तो केही क्षण आएको थियो?
एकदम गाह्रो हुन्छ त्यतिखेर आफूसँग चाहिँ पैसा थोरै पनि अब ऋण भइदियो भने 40-50 हजार मात्रै ऋण भइदियो भने आफूलाई चाहिँ कसरी जिन्दगी कटाउनलाई गाह्रो हुन्छ भन्ने हुन्छ।
अब त्यसमा चाहिँ कुनै पल चाहिँ मलाई चाहिँ यति गाह्रो हुन्थ्यो कि कुनै जुत्ता किन्न नि गाह्रो हुन्छ, डाइट पनि खानु गाह्रो हुन्छ, घरमा पैसा पठाउनु पनि गाह्रो हुन्छ। त्यो अवस्था चाहिँ धेरै थियो। त्यो समय कटाउन चाहिँ एकदम गाह्रो हुन्छ।
अहिले कस्तो छ अवस्था, आर्थिक अवस्था कस्तो छ तपाईँको?
अहिले म चाहिँ त्यो 12 वर्षमा चाहिँ म धेरै गेमहरू खेलेँ। गेमबाट नि मेरो कुनै फ्यामिली ब्याकग्राउन्डहरू राम्रो हुन नसकेपछि चाहिँ म मिसन गएँ। मिसन गएपछि थोरै केही पैसाहरू मिसनबाट पैसा आउँछ, त्यही पैसाले गर्दाखेरि अलिकति अहिले चाहिँ आफूलाई चाहिँ आफ्नो आर्मीबाट चाहिँ सपोर्ट भएको कारणले चाहिँ केही सहुलियत भएको छ अहिले।
होइन, मैले पनि याद गरेको खेलाडीहरूलाई चाहिँ आर्मी, पुलिस, सशस्त्रले चाहिँ एकदमै होइन एकदमै सपोर्ट गरेको छ कि। I think खेलाडीहरूलाई बाँच्ने आधार दिएको छ उहाँहरूले, यो तिनवटा संस्थाले चाहिँ कि। त्यो सम्मान चाहिँ हामी गर्न चाहन्छौँ।
यसमा मैले भनिहालेँ खेलकुद परिषदमा कस्तो फिलिङ्स हुन्छ। यदि पुलिस, आर्मी, सशस्त्र नभएको भए खेलै नेपालमा रहन्थेन, खेलै रहँदैन यो। जब आर्मी, पुलिस, सशस्त्र छ जब खेलकुद रहन्छ। यदि यो पनि रहेन भने खेलकुद कहिले पनि रहँदैन, कुनै खेलाडी नै आउँदैन खेलाडी बन्नको लागि।
होइन, मैले पनि फुटबल प्लेयर्सहरूको, भलिबल प्लेयर्सहरूको कन्टेक्समा अब तपाईँहरू हुनुहुन्छ, कुरा सुन्दाखेरि यो तिनवटा संस्थाले आर्मी, पुलिस र सशस्त्रले चाहिँ एकदमै पोजिटिभ सकारात्मक काम गरिराख्नु भएको छ कि। सो उहाँहरूलाई चाहिँ जहिले सम्मान नै छ।
खेलाडीलाई संरक्षण गरेको नै यही विभागले हो।
यत्रो वर्ष देशको लागि खट्नुभयो, अब भोलि रिटायरमेन्ट लिँदाखेरि हातमा के आउँछ त? त्यो एउटा ब्रोन्ज मेडल जुन देशको लागि गर्नुभयो, त्यो त तपाईँको लागि लाइफ टाइमको अचिभमेन्ट हो अहिलेसम्म चाहिँ। पछि राम्रो गरेर तपाईँले एसियन गेम्समा सेलेक्ट हुनुभयो नेपालको तर्फबाट भने त्यतिखेर तपाईँले गोल्ड ल्याउनुहुन्छ होला, त्यो छँदैछ, त्यो सबैको टार्गेट नै हुन्छ। तर अहिलेसम्म तपाईँको हातमा ब्रोन्ज मेडल सार्क गेम्समा जुन तपाईँले ल्याउनु भयो 800 मिटर्समा, त्यही नै छ तपाईँको हातमा अहिले। पछि रिटायरमेन्ट पछि त्यो बाहेक के त?
यो चाहिँ हाम्रो विडम्बना नै भन्नुपर्छ। अब मैले राष्ट्रिय रेकर्ड होल्डर हो, एउटा चाहिँ ब्रोन्ज मेडल चाहिँ साफ गेममा छ। अब पछि मैले भविष्यमा चाहिँ पछि आफ्नो छोराछोरीलाई चाहिँ भन्नु पाउँछु, एउटा म नेसनल रेकर्ड होल्डर हो, एउटा चाहिँ साफ गेमको मेडलिस्ट हो, यति हो, त्यति हो।
त्यति हो।